यो संसार बोल्नेको मुठीमा छ, जसले बोल्छ र उसले गर्छ। जसरी हर्क साम्पाङज्यूको तिखो प्रहारले गर्दा अरूको ढ्याङ्ग्रो बजाएको छ, जसरी अरू विनाशकारीबाट उत्पत्ति भएका छन्।
हो।
विशेष गरी हरेक मान्छेहरू चाहिँ एउटा विनाशबाट जो आइरहेका छन्, विनाश गरेर होइन, जसरी खरानी ग्याङ भनेर चाहिँ अहिले नाम लागिरहेको छ, तर हर्क साम्पाङज्यू चाहिँ एउटा प्राकृतिक पूजक भएर निक्लिनु भएको छ। धर्म, समाज, संस्कृति, जात बात, वेशभूषा होइन, हजुरले अघि सुरुमा पनि भन्नुभयो, सबैलाई समेट्न सक्ने ठुलो छाती भएको एक मात्रै व्यक्ति हो, कुनै पार्टीको राष्ट्रिय अध्यक्ष हो भने उहाँ हर्क साम्पाङ राईज्यू मात्रै हुनुहुन्छ।
प्रकृति, प्रविधि, संस्कृति, यो तिनै कुरालाई समायोजन गरेर बनेको हर्कवाद सिद्धान्तलाई अहिले देशैभरिका नेपालीहरूले आत्मसात गर्न थालेका छन्। हुन त विरोधीहरूले विरोध पनि गर्छन्, श्रम गरेर बेल्चा हानेर विकास हुन्छ र आधुनिक युगमा डोजर चलाउनुपर्छ भन्नेहरूको लागि अहिले हर्क साम्पाङको श्रम अभियानले देशैभरि श्रमको लहर चलिरहेको छ। र अर्को कुरा, श्रम संस्कृति पार्टी जातीय पार्टी हो भनेर आरोप दिनका दिन आरोप गर्नेहरूको लागि पनि आज एकदमै चुनौती, च्यालेन्जिङ बन्दै गएको छ। पछिल्ला समयमा हर्क साम्पाङले समानुपातिक तर्फबाट सबैलाई मिलाएर, सबै जाति क्षेत्र वर्गलाई मिलाएर सांसद बनाए। खस आर्य, मधेसी, दलित सबै आदिवासीलाई मिलाएर जम्मा जम्मी 7 जना सांसदहरूलाई पनि त्यसरी समावेशीकरण गरेको देखेपछि तब पनि मुखबन्द भइसकेको छ। र आज आउनुहोस्, धेरै लामो भूमिका नगरिकन आज खस आर्य समुदायबाट एकदमै होनहार, एकदमै चल्दा बुल्दा चाहिँ युवा, एकदमै युवा, इटहरीको एकदमै चर्चित युवा, सामाजिक रूपले होस् या व्यावसायिक रूपले उहाँ एकदमै सशक्त युवा श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ। सुभाष घिमिरे हुनुहुन्छ। सुभाषजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर लगायत यो सम्पूर्ण मिडियामा चाहिँ यहाँ मलाई इन्भाइट गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टी, हर्क साम्पाङले नेतृत्व गरेको पार्टीलाई जातिवादी पार्टी, जातीय पार्टी भनेर भनिरहेको अवस्थामा तपाईँ खस आर्यको तर्फबाट फेरि आज पार्टी प्रवेश गर्नुभयो, किन?
विशेषतः हाम्रो सम्माननीय माननीय हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरको मिडिया मार्फत, किनभने आज उहाँकै हातबाट म प्रवेश गर्न पाएको छु र सदस्यता लिएर आजबाटै म र मेरो केही टिम साथीहरू हामी थोरै केही आज चाहिँ एउटा भेटघाटसँग सम्बन्धित कुरा थियो र हामीले प्रवेश गरेका छौँ। र विशेष गरी श्रम र सङ्गठनमा जोडिने कुरा हामीले विगतमा हामी हरेक कुराहरू के गर्थ्यौँ भने एउटा विद्यार्थी पढ्दादेखि नै हामीले के सिकेका थियौँ भने वृक्षारोपण कार्यक्रम, वृक्षारोपण कार्यक्रम भन्थ्यौँ र अधिकांश ठाउँमा वृक्षारोपण गर्न हामीलाई स्कुलले कलेजले लाने गर्थ्यौँ। तर हामी त्यहाँ बिरुवा रोपेर त फर्किन्थ्यौँ, तर त्यो बिरुवा के भयो, हुर्को बढो कि के भयो कि भएन हामीले वास्ता गर्दैनथ्यौँ। तर हर्क साम्पाङज्यूको अभियानले हामीलाई यसरी सिकायो कि त्यो बिरुवालाई रोपेर मात्रै छोडिएन, पटक पटक त्यसलाई गोड मेल मल जल साथसाथै त्यसको हेरचाह पालन पोषण गरेर त्यो बिरुवाहरू अहिले प्रत्यक्ष रूपमा हामी चाहिँ श्रम संस्कृति पार्क लगायत विभिन्न ठाउँमा भिजिट गरेर आयौँ। हामी सामान्य अध्यक्षज्यूसहित हामी 2 घन्टा अहिले भर्खरै भिजिट गरेर आयौँ। यस्तो देखियो त्यहाँ प्राकृतिक आनन्द छ, बिरुवाहरू फुलिरहेको छ, फल फलिरहेको छ। अबको त हजुर 15 दिन पछाडि तपाईँ त्यहाँ जान सक्नुहुन्छ भने मजाले फल टिपेर आफ्नै हातले खान पाउनुहुन्छ।
हो।
भनेपछि यो श्रम र संस्कृतिले के गर्दो रहेछ हेर्नुहोस् त, त्यो बिचमा छोड्ने होइन, यसको अन्तिमसँग निकाससम्म र फर्केर हामी प्राकृतिक वा प्रकृतिसँगै जानुपर्छ भन्ने सन्देश चाहिँ हर्क साम्पाङज्यूले दिनुभएको छ। त्यसको लागि चाहिँ म एकदम हार्दिकतापूर्वक उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँलाई मन पर्यो हर्क साम्पाङको काम गराई, हर्क साम्पाङले अहिले सांसद भवनमा एक खालको भन्नेले चाहिँ के भन्छ भने विरोधराज, हर्कराज होइन विरोधराज भन्नुपर्छ पनि भनिरहेको छ। तर तपाईँलाई त्यस्तो लागेन हर्क साम्पाङ विरोधी मात्रै गर्ने
यो एउटा के छ भने यो संसार बोल्नेको मुठीमा छ, जसले बोल्छ र उसले गर्छ। जसरी हर्क साम्पाङज्यूको तिखो प्रहारले गर्दा अरूको ढ्याङ्ग्रो बजाएको छ, जसरी अरू विनाशकारीबाट उत्पत्ति भएका छन् भने हर्क साम्पाङ त उत्पादनसँग जोडिनु भएको छ।
हो? तपाईँले आज एकदमै चोटिलो डाइलग बोल्नुभयो कि फेरि भन्नु त, त्यो डाइलग दोहोऱ्याउनु त एकदम चोटिलो डाइलग बोल्नुभयो।
होइन, यस्तो छ, विशेष गरी हरेक मान्छेहरू चाहिँ एउटा विनाशबाट जो आइरहेका छन्, विनाश गरेर होइन, जसरी खरानी ग्याङ भनेर चाहिँ अहिले नाम लागिरहेको छ, तर हर्क साम्पाङज्यू चाहिँ एउटा प्राकृतिक पूजक भएर निक्लिनु भएको छ। धर्म, समाज, संस्कृति, जात बात, वेशभूषा होइन, हजुरले अघि सुरुमा पनि भन्नुभयो, सबैलाई समेट्न सक्ने ठुलो छाती भएको एक मात्रै व्यक्ति हो, कुनै पार्टीको राष्ट्रिय अध्यक्ष हो भने उहाँ हर्क साम्पाङ राईज्यू मात्रै हुनुहुन्छ। अबको विकल्पहरू छैन।
जसले यो संसारमा जसले बोल्न सक्छ, आफ्नो प्रेजेन्टेसन दिन सक्छ, त्यसको मुठीमा छ संसार।
यस, यो संसार बोल्नेको मुठीमा छ।
यो डाइलग एकदम चोटिलो छ र व्यवहारिक रूपमा पनि देखिएको छ। अर्को कुरा, हर्क साम्पाङलाई धेरैजसो खस आर्यहरूले, तपाईँले सोसियल मिडियाहरूमा हेर्नुहुन्छ भने खस आर्यहरूले चाहिँ बढी गाली गरेको छ। त्यो पनि चाहिँ राजसपाको समर्थकहरूले बढीभन्दा बढी चाहिँ त्यो गाली गरेको, गलोज गरेको, गाली गलोज गरेको हामी देखिन्छ। तर तपाईँ आज खस आर्य समुदायको प्रतिनिधि बनेर पनि त्यसमा पनि तपाईँको आफ्नो समूह, आफ्नो साथीभाइलाई शुद्धि लिएर आउनुभएको छ।
विशेष त यसको विषयमा अलिकति म तपाईँलाई जोड्न चाहन्छु। विशेष गरी त म
के हो त्यो उहाँहरूले भनेको सत्य या तपाईँ सही उहाँहरू सही, या तपाईँ सही उहाँहरू गलत?
यस विशेष गरी त एउटा पार्टी वा एउटा सङ्गठन वा एउटा घर सुरुवात त एउटा फ्यामिलीबाट हुन्छ नि। जस्तो हजुरले सुरुवात गर्नुभयो भने हजुरको बालबच्चाले साथ दिने हो नि सुरुमा त, एकैचोटि समुदाय त आउँदैन नि त, गाउँ त आउँदैन नि त।
हो।
त्यसपछि हजुरले आफ्नो घरले साथ दिन पर्यो, त्यसपछि समुदाय आउँछ, वार्ड आउँछ, जिल्ला आउँछ, हुँदै वा देशभरि नेपालले वा देशभरि वा विदेशभरि माया गर्ने हो नि त। त्यसै गरी हर्क साम्पाङज्यूले पहिला सुरुवात गर्दा उहाँ के राई हुनु के गलत हो र आफैमा? किन उहाँले आफूले अभियान सुरु गरेपछि उहाँको पहिला आफन्तबाट सुरुवात हुनुभयो होला, नजिकका व्यक्तिहरूबाट सुरुवात हुनुभयो होला, तर अहिले हर्क साम्पाङज्यूको अभियान उहाँमा मात्रै सीमित छैन। किनभने सबै आदिवासी, जनजाति, मधेसी, दलित, खस आर्य हामी जस्ता सबैजना जोडिएर एउटै धागोमा बाँधेर लान सक्ने कला यदि कसैमा छ, कुनै पार्टीको राष्ट्रिय अध्यक्षमा छ भने त्यो हर्क साम्पाङमा मात्रै छ।
है, तपाईँको बुझाइ त क्लियर छ।
त्यो कुरा त मैले 6 महिनादेखि रिसर्च पनि गरेँ यसमा।
तपाईँ यति राम्रो सुन्दर बुझाइ भएरै हर्क साम्पाङको पार्टीमा आउनुभयो, अर्थात् कुनै अवसरवादी बनेर अवसर खोजीको आउनुभयो।
यस, होइन होइन, विशुद्ध म पनि प्रकृतिलाई माया गर्ने मान्छे हो। जसरी हो हाम्रो पञ्चभौतिक तत्त्वबाट हाम्रो शरीरहरू जसरी बनेको छ वा हाम्रा यी हातहरू खियाएर हामी माटोसँग खेलेर गाई पालेर घाँस काटेर गाईलाई दुहेर दुध मही खाएर हुर्किने हामीलाई प्राकृतिक रूपमा हाम्रो संरचना दिएको हो। प्रकृतिले हामीलाई दिँदा वा हामीलाई यो भगवान्ले दिएको जन्म चाहिँ हामीलाई त्यसको लागि हो, जित्नको लागि जन्मिएको हो। तर हामी अहिले के भयौँ, अल्छी भएर जो तपाईँको 45 दिनको चल्ला हामी खान जान्न सिक्ने भयौँ। किनभने हामी गाई पालेर गाईलाई पालेर त्यसलाई चाहिँ तपाईँको बच्चा जन्माएर त्यहाँबाट निक्लेको दुध उत्पादन गरेर खाने भनेको त त्यो पछाडिको कुरा भयो। तर 45 दिनमा एउटा चल्लो रेडी हुन्छ भने किन दुःख गर्ने? मान्छे त्योतिर फर्केर मात्रै हो। तर वास्तवमा हामी चाहिँ प्रकृतिसँग ब्याक टु नेचर भनेर हामी प्रकृतिसँग फर्क्यौँ र जसरी हर्क साम्पाङज्यूले गर्नुभएको अभियानलाई साथ सहयोग गरेर हामी पनि माटोसँग खेल्दै प्रकृति माताको पूजा गर्दै प्रकृतिबाट हुँदै धर्म संस्कृति सबैलाई जगेर्ना गर्दै बचाउँदै जात जाति भाषा वेशभूषा सबैले एक ठाउँमा ल्याउन सक्ने तरिकाको चाहिँ यो धर्म संस्कृति के अरे मतलब श्रम संस्कृति पार्टीको अभियानलाई साथ दिनको लागि चाहिँ हामी जस्ता खस आर्यहरू धेरैजना प्रेरित छन्, धेरैजना लालायित छन्। अहिले पनि मलाई धेरै फोनहरू कमेन्टहरू आइरहेको छ र आदिवासी जनजाति मधेसीहरू समुदायबाट पनि उहाँहरूले विस्तारमा अब चाहिँ हर्कवाद नै राम्रो रहेछ, हर्क साम्पाङज्यूको अभियानै राम्रो छ भनेर धेरै व्यक्तिले भनिरहनु भएको छ र त्यसमा समर्थन गर्नको लागि म चाहिँ
आज तपाईँ हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीमा प्रवेश गरेको थाहा पाउनु बित्तिकै तपाईँलाई बधाई भन्दा पनि बढी चाहिँ गालीको वर्षा सुरु हुन थाल्यो होला सायद।
आउन सक्छ। तर के छ भने हामी पनि त्यो सबै सङ्घर्षबाट खारिएर आएको व्यक्तित्व हो। अब अहिले त्यसो हो भने त हर्क साम्पाङज्यूलाई दिनमा हजारौँले गाली गर्छन्, के त गाली गर्दा लाखौँले चाहिँ गाली गरिरहेको अवस्था छ कि उहाँ सानो भएको हुनुहुन्छ र उहाँ अहिले देशको नेतृत्वमा संसदमा उहाँको बोल्ने वैचारिक हेर्नुहोस्, बाहिर फिल्डमा हेर्नुहोस्, तपाईँ हामीसँग कम्युनिकेसन गर्दा बोल्ने शैली हेर्नुहोस्, यस्तो क्रिएटिभ माइन्ड भएको मान्छे मैले राष्ट्रिय अध्यक्षमा अहिलेसम्म देखाएको छैन।
लाखौँले, हजारौँले होइन, लाखौँले लाखौँले गाली गर्छ है।
मैले धेरैवटा पार्टीको नेतृत्व गरेँ, जिम्मेवारी म रियलै मैले आत्मसँग फिल, किनभने आज 2 घन्टा उहाँसँग बस्ने मौका पाएँ, भनेको श्रम गर्ने पनि मौका पायौँ, सँगै बस्न सँगै हिँड्न हामी उहाँसँग गर्न पायौँ।
तपाईँले रियल भनेको तपाईँले रियल फिल गरेर भन्नुहुँदैछ कि के बनावटी कुरा गरिरहनु भएको छ? ओहो,
उहाँको त्यो शारीरिक मानसिक र संवेगात्मक रूपमा उहाँ जति स्वस्थ हुनुहुन्छ र अरू नेताहरूमा यो स्वस्थ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अस्वस्थताको कारणले गर्दा उहाँहरू विचलित हुनुभएको छ।
त धेरैले त हर्क साम्पाङलाई घमण्डी भन्छ, दम्बी भन्छ, अहङ्कारी भन्छ, के वास्तवमा त्यस्तो तपाईँले देख्नुभयो हर्क साम्पाङलाई?
मैले केही पनि देखिनँ। मैले उहाँले जति बाहिर आरोप लगाएको छ, उहाँले न जातवादीको कुरा, यो राईको पार्टी हो, छेत्री बाहुनलाई अवसरै छैन भन्ने कुरामा पनि खोइ मजाले गर्नुभयो होइन, एकदम सम्बन्ध बढाउनु भयो, निकटतम कम्युनिकेसन गरेर लामो समयसम्म हामी बस्यौँ। यसै गरी हजुरसँगै कम्युनिकेसन गरेर सँगै बस्यौँ, सँगै पानी पियौँ, सँगै ग्रिन टी पियौँ। यसरी चाहिँ हामीले सँगै बसेर कुरा गर्दा, कम्युनिकेसन गर्दा, उहाँको विचारको लेभल सबै कुराहरू गर्दा, हरेक कुरा हेर्दाखेरि उहाँलाई त्यसरी देखिँदैन।
देखिन भनेपछि त्यो विरोधको लागि विरोध मात्रै हो, आलोचक गर्ने एउटा बहाना मात्रै हो।
विरोधको लागि विरोध गरिरहेको छन्, किनभने वास्तवमा आलोचना पनि यो छ नि त। जस्तो म साधारण मान्छे हिजोसम्म मलाई कसले गाली गर्थ्यो, आजबाट अब गाली गर्दै हुनुहुन्छ नि, किनभने म पनि कुनै सङ्गठनिक रूपमा एउटा ठुलो जिम्मेवारी लिँदैछु, किनभने म एउटा रिस्क मोलेर जाँदैछु नि त। भने अब जो सफल व्यक्ति छ, फलेको हाँगोमा न मान्छेले ढुङ्गा हान्ने हो, नफलेकोमा त ढुङ्गा हान्दैन नि त।
मान्छ है।
त्यसैले अब प्रहार हुनु यो नर्मल कुरा हो। म पनि एउटा राजनीतिक रूपमा एउटा पोजिसन लिएर अब प्रवेश गरिसकेको छु भनेपछि अब ममा पनि प्रहार हुन्छ। हिजो मैले केही गरेको थिइनँ, मसँग थिएन, अब मैले गरेँ, अब ममा प्रहार हुन्छ। हर्क साम्पाङज्यूलाई धरानको मेयर हुनुभन्दा अगाडि कसैले आलोचना गर्थ्यो, सुन्नुभएको थियो?
ल तपाईँ प्रष्ट वक्ता हुनुहुँदो रहेछ, खुसी लाग्यो।
थिएन।
र एउटा श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय पार्टी बनिसक्दा पनि जातीय पार्टी जातीय पार्टी भनेर घोचेको घोचेकै घोचेको घोचे गर्नेहरूले अब के बुझ्नुपर्छ भने श्रम संस्कृति पार्टी जातीय पार्टी होइन, यो त बरु राष्ट्र पार्टी हो र उहाँहरूले भनिरहनु भएको छ अन्तिम विकल्प नै श्रम संस्कृति पार्टी हो पनि भन्नुहुँदैछ तपाईँहरूले
यस, अब पहिलो नम्बरमा त म के भन्छु भने विशेष गरी यो कोशी प्रदेशबाटै उदय भएको पार्टी हो र विगतमा त्यस्तो किसिमको व्हिप हुँदा पनि होइन, मिडियाले त्यसरी गर्दा, मान्छेले त्यसरी प्रयोग गर्दा पनि हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले यसरी विजय हासिल गरेको छ वा देशभरिबाट आएको भोटमध्ये सबैभन्दा सर्वश्रेष्ठ भोट मात्रै नभएर एक नम्बर प्रदेश वा कोशी प्रदेशबाट यो विजेता हासिल गर्नुभएको छ भने अब यो एक नम्बर प्रदेशको पहिलो पार्टी त यहाँ छँदैछ। एक नम्बर प्रदेश कोशी प्रदेशमा त विकल्प नै छैन। माटोसँग तपाईँको प्रतिस्पर्धा गर्ने म कोही पनि देख्दिनँ, हेर्नुहोस् घन्टी त कुरै छोडिदिनु, कुनै पनि पार्टी छैन।
है।
दोस्रो कुरा, देशभरि अहिले दार्चुलाको पुल बनिरहेको कुरा हेर्दा हरेक ठाउँमा विकास भइरहेको र हाम्रा हरेक श्रम संस्कृति पार्टीहरू हाम्रो घर घरमा आइपुग्नुहुन्छ। हामीलाई लाज लाग्नुपर्छ क्या यो कुरा चाहिँ, किनभने हामी घरबाट आफ्नो एउटा कपडा ओढ्ने ओछ्याउने पट्याएर सम्हाल्न नसक्ने व्यक्ति भएर बसिरहेका छौँ अल्छी गरेर सहरमा भने उहाँहरू बाहिर आएर अभियान के छ, तपाईँकोमा केही सेवा गर्नुपर्ने छ, कहीँ केही सहयोग गर्नुपर्छ, श्रम गर्नुपर्ने छ भने हामीलाई भन्नुहोस् भनेर अभियानतिर निक्लिरहँदा तपाईँ हामी जस्तो अब निदाएर बस्ने दिन छैन। अब यो मिडिया मार्फत यो कमिटमेन्ट गर्छु, अब हामी सबैजना धर्म, जाति, वेशभूषा, भाषा नभनिकन सबैजना एकजुट भएर एकताको साथ अगाडि बढ्यौँ र हर्क साम्पाङज्यूलाई साथ दियौँ भने साँच्चीकै यो देशमा लायक व्यक्तिको नेतृत्व हुन्छ, दुनियाँ यस्तो लिडरको नेतृत्व हुन्छ जो हर्क साम्पाङदेखि बाहेक अर्को म देख्दिनँ।
जाग्नुपर्छ है।
मैले विकल्पै नसोचेरै म श्रममा जोडिन्छु भनेर आएको थिएँ।
तपाईँ यति कन्फिडेन्ट हुनुहुन्छ
म 100% कन्फिडेन्ट छु। मैले यो डिसिजनको लागि धेरै निर्णय गरेर, मैले आत्मसात गरेर, धेरै राजनीतिक विश्लेषकहरूसँग बसेर निर्णय गरेर आएको कुरा हो यो।
है।
यस
अहिले भर्खरै तपाईँहरूको श्रम संस्कृति पार्टीले दार्चुलामा यदि सरकारले त्यो सरकारी प्रोजेक्ट हुँदा हो त कम्तीमा 6 महिना लाग्ने प्रोजेक्ट लगभग 2 महिना समथिङ समथिङ 2.5 महिनाभन्दा कम, मतलब 2 महिना त्यस्तै 11-12 दिनमा चाहिँ त्यो सम्पन्न भयो।
यस यस यो त
यो कस्तो लाग्छ? एउटा चाहिँ नि सुदूर पूर्वको मानिसहरू गएर सुदूर पश्चिममा गएर जो राज्यले नदेखेको ठाउँमा पुगेर पुल सम्पन्न भयो।
यस यो विषयमा त विशेष के छ भने जस्तो यही कुरा राज्यले लिएको थियो भने 10 ठाउँमा चुहावट हुन्थ्यो र सही बजेट सही ठाउँमा पुग्दैन थियो, पहिलो कुरा। दोस्रो कुरा, हामीले सही व्यक्तिहरू त्यहाँ पुऱ्याएर विकास निर्माणमा विज्ञ व्यक्ति जाँदैन थियो। तेस्रो कुरा, त्यो विकट ठाउँमा यहाँ पूर्वको मेचीको मान्छेले त्यो दार्चुला देखेको थिएन। पहिलोचोटि देख्ने मौका के पायो त भन्दा हर्क साम्पाङज्यूको अभियान। र दोस्रो कुरा हेर्नु त त्यो तपाईँको वर्षौँ लाग्ने काम महिनामा ल्याएर खुम्चाएर गर्न सक्ने एउटा अभियान यो हर्क साम्पाङज्यूमा छ भने त्यो पनि श्रमबाट होइन, श्रमबाट हाम्रो जोसँग जे सिप छ त्यसलाई प्रयोग गरेर राष्ट्रलाई निर्माण गराउने कुरा त कसरी गलत छ र मान्छेले आलोचना गर्छन्।
श्रमबाट।
ठिक छ, आलोचना गर्नुहोस्, हामी सहन तयार छौँ, तर श्रमबाटै देश बनाउने हो, श्रम र सङ्गठनबाट हामी यसरी गर्न चाहन्छौँ।
ल, आज तपाईँले एउटा प्रतिबद्धता गर्नुपर्ने हुनुहुन्छ। तपाईँलाई सर्वप्रथम श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो आधिकारिक रूपमा र हर्क साम्पाङको हातबाटै तपाईँले चाहिँ सदस्यता पत्र लिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। आज तपाईँ भन्नुहोस् कि आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो कि तपाईँ भोलि कुनै न कुनै बहानामा फेरि यो पार्टी परित्याग गर्ने अथवा चाहिँ यो पार्टीको खिलाफमा उत्रिने तपाईँबाट हुन्छ कि हुँदैन भविष्यमा?
पहिलो कुरा त हजुरलाई यो क्वेसनको लागि एकदमै राम्रो क्वेसन गर्नुभयो। मैले विद्यार्थी राजनीति गरेँ, म इकाइको अध्यक्ष हुँदै जिल्लामा 2 कार्यकाल अध्यक्ष भएँ, प्रदेश 1 अध्यक्ष पनि भएर म केन्द्रमा अहिले थिएँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा। भने मैले 13 वर्ष प्लस विद्यार्थी राजनीति र 5 वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको सचिवालयमा बसेर काम गर्ने मौका पाएँ। भनेपछि मलाई राजनीतिक अभ्यासको विषयमा म यो सानै उमेरमा भए पनि मसँग पर्याप्त अभ्यास छ। भने एउटा 17-18 वर्ष चाहिँ म एक ठाउँमा रहेर पूर्ण रूपमा चाहिँ काम गरिरहेँ भने मैले त्यहाँबाट सिकेको छु। भनेपछि म त्यसरी विचलित हुने अवस्था भएको भए मैले त्यहीँ बस्थेँ होला, अधिकार खोसेर लिन्थेँ होला। हामी जतिको युवालाई ठाउँ त त्यहाँ पनि त थियो होला नि त, युवालाई अघि सारिराखेको थियो, भोलि महाधिवेशन हुँदै थियो, केन्द्रीय सदस्य हुन्थ्यो होला। तर त्यहाँबाट सम्भव नभएको कुरा मैले श्रम संस्कृति पार्टीबाट सम्भव देखेको छु, जो हर्क साम्पाङज्यूको भिजनमा छ। त्यो कारणले गर्दा म पूर्ण रूपमा अबको जीवनलाई यहाँ अगाडि बढाउने र समर्पित गराउनको लागि म लागेको छु।
समर्पित हुनुहुन्छ, राष्ट्र पार्टी र राष्ट्र र जनताप्रति समर्पित हुनुहुन्छ।
यस देश र जनताको र धर्म संस्कृति र माटोको लागि, यस, त्यसको लागि एकदमै
जनताले शङ्का गर्ने ठाउँ छैन। ओके दर्शकवृन्द, हामी फेरि पनि आगामी दिनमा सुभाषजीसँग निरन्तर कुराकानी गर्ने नै छौँ। आज भने उहाँ पहिलो दिन पहिलो पटक श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। के लाग्छ, श्रम संस्कृति पार्टी चाहिँ खालि राईको पार्टी, जातीय पार्टी भनिरहँदाखेरि एउटा घिमिरे जो खस आर्यको प्रतिनिधित्व गरेर समग्र 18% भन्दा बढीको प्रतिनिधित्व गरेर जो आउनु भएको छ, उहाँलाई तपाईँको राय सल्लाह सुझाव के छ कमेन्ट बक्समा राख्नुहोस्। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद, फेरि पनि बधाई छ।
ल सबैलाई धन्यवाद। ल यस, हस्, ल सबैको जय होस्।
ओके, नमस्कार।